पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसमा दिएको शुभकामना सन्देशले राजावादी वृत्तमा सकारात्मक तरंग फैलिएको छ। अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक संघर्ष हुने भन्दै जुर्मुराएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा एक भिडियो सन्देश जारी गरी दलहरू असफल भएको आरोप लगाउँदै एकता र समृद्धिका लागि आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उनको समर्थनमा विभिन्न ठाउँमा प्रदर्शन गर्दै आएको छ। पूर्व राजाको सन्देशपछि राप्रपाले पोखरा, भैरहवा, नेपालगञ्ज, धनगढी, जनकपुर, वीरगञ्ज र काठमाडौँमा उनको पक्षमा प्रदर्शन र सभा गरिसकेको छ। राजतन्त्रको माग गर्दै देशका विभिन्न शहरमा निस्किएका राजावादीको जुलुसले नेपालमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना छ कि छैन भन्ने बहस छेडिएको छ। विदेशीका कारण आएको संघीयता नामको महँगो बोझ बिसाउनु जरुरी भइसकेको राजावादीको दावी छ। राजावादीहरू वंशानुगत हिसाबले ज्ञानेन्द्रलाई स्वीकार गर्नुपर्ने गरी अघि बढेका छन्, तर नेपालमा प्रस्तावित राजा सबै नेपालीका लागि स्वीकार्य हुने अवस्था छैन। राजावादीहरू सलबलाउन थालेपछि नेपाली राजनीति मात्रै नभई छिमेकी देश भारतमा पनि चासो र चर्चा भइरहेको छ। नेपाल र भारत दुवैको राष्ट्रिय संरचनाको आधार राजनीतिक नभएर सांस्कृतिक तथा धार्मिक भएकाले राजतन्त्र आउने बहसले राजनीतिक क्षेत्र तरङ्गित हुनु स्वाभाविक हो। माघको पहिलो साता पूर्व राजा शाह भारत भ्रमणमा जाँदा पनि नेपालमा राजतन्त्र फर्काउनुपर्छ भन्ने समूह उत्साहित देखिएको थियो। त्यसबेला पूर्व राजा शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता समेत गरेको बताइन्छ। योगी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्तै ठूला विश्वासपात्र हुन्। भारतको उदयमान नेता र भावी प्रधानमन्त्रीको रूपमा कहलिएका आदित्यनाथसँग पूर्व राजा शाहको तारन्तारको भेटले भारत पनि नेपालमा राजतन्त्र फर्काउन सकारात्मक भएको कतिपयले दावी गर्ने गरेका छन्। त्यो त भारतीय प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीले आफ्नो प्रभाव विस्तार आक्रामक पारिरहेको छ। हिन्दुत्वको नारासहित अघि बढिरहेको भाजपाले दिल्लीमा समेत 27 वर्षपछि दुई तिहाई बहुमतसहित जित हासिल गरेको स्थितिमा पूर्व राजा शाहले योगीसँग भेट्नुलाई समेत अर्थपूर्ण ढंगले हेरिएको छ। यसरी भारत आउजाउ गरिरहने पूर्व राजा शाहको सक्रियता र राजतन्त्रको पक्षमा भइरहेको प्रदर्शन अर्थपूर्ण मानिएको छ। भाजपा शक्तिमा आएपछि र उनको मातृ संगठन राष्ट्रिय स्वयंसेवक संघको सक्रियतामा नेपालमा हिन्दुत्वलाई प्रवर्धन गर्ने अघोषित नीति मार्फत राजा फर्किने लोभमा पूर्व राजा शाह नियमित भारत र देशभित्रकै शक्तिपीठ धाउने गरेको समेत बताइन्छ। संविधान सभाले देशमा गणतन्त्र घोषणा गरेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाह 2065 साल जेठ 29 गते नारायणहिती राजदरबार छाडेर निस्किएका थिए। त्यसबेला पनि उनलाई भारतबाट शरण दिने प्रस्ताव आएको चर्चा हुने गरेको छ, तर शाहले देश नछाडेपछि उनलाई कुनै देशको शरणको आवश्यकता परेन। करिब 4 वर्षअघि भारतीय गुप्तचर संस्था रअका पूर्व प्रमुख पीके हर्मिस थाराकानले इन्डियन एक्सप्रेसमा परिहास जस्तो लागे पनि यदि पूर्व राजाले आपसमा गाड काराखोर गरिरहेका राजनीतिक दलहरूलाई मिलाएर राजतन्त्र फर्काउने काम गरे भने नेपालका लागि बेस हुन्छ भनेका थिए। त्यस्तै 6 चैत 2080मा नेपालका लागि भारतका पूर्व राजदूत मन्जीव सिंह पुरीले ट्रिब्युन इन्डियामा राजनीतिक दलले डेलिभर गर्न नसकेका कारण जनतामा निराशा निम्त्याइरहेको र कतिपयले राजतन्त्र राम्रो थियो भन्ने सोचेको लेखेका थिए। रअका पूर्व प्रमुख थाराकान र पूर्व राजदूत पुरीले मात्रै नभई कैयौं भारतीय र विदेशीहरू राजतन्त्रको औचित्यबारे विचार गरिरहेको बताइन्छ। नेपाली राजपरिवार भारतीय शाही परिवारहरूसँग पनि वैवाहिक सम्बन्धमा नजिक छ, जसमध्ये केहीको भाजपासँग बलियो सम्बन्ध छ, जसले गर्दा नेपालमा हिन्दू धर्मको पुनर्स्थापना र राजतन्त्र एकसाथ आउने चर्चा पनि हुन थालेको छ। भारतीय लाइनलाई नजिकबाट हेर्नेहरूको भनाइमा भारतको खास चाहना चाहिँ हिन्दू राष्ट्रको पुनर्स्थापना मात्रै थियो, तर नेपालमा दलहरूको घट्दो अविश्वास र अधिक कुरासँग डिल गर्नुपर्ने भएकोले पनि भाजपा राजतन्त्रको पक्षमा पनि उभिन थालेको बताइन्छ। हिन्दू राष्ट्र र नेपालका राजावादीको राजतन्त्रको अडानका बीचमा सहमति हुने खेल पनि भइसकेको बताइन्छ, तर केही दलहरू हिन्दू राष्ट्रको पक्षमा तर राजतन्त्रको विपक्षमा रहेको संकेत पनि भारतबाट प्रसारित भइरहेको छ। पञ्चायतकालमै लाभान्वित पुस्ता हाल पनि सुरक्षा र प्रशासनिक क्षेत्रमा भइरहेको बेला भारतले पनि चासो र महत्व दिनु सामान्य पक्कै होइन। त्यसैले दलहरू दिनानुदिन जनताका आलोचनाका पात्र बन्दै गएको अवस्थामा सर्वसाधारण स्वत राजतन्त्रको पक्षमा खडा हुने अवस्था नबन्ला भन्न सकिँदैन।